हेलो हेलो गाइजहरू, आज चाहिँ म तरकारी केलाउँदैछु सिमीको। स्वागत छ मेरो भ्लगमा हजुरहरूलाई। र मलाई एकदम काम गर्ने अलिक संस्कारी राम्रो घर हेर्ने थाम्ने खालालिक बुहारी चाहिएकोले म चाहिँ यहाँ अब एक्लै छु। मलाई एकदम बुहारीको खाँचो छ। म यहाँ आज सिमी केलाउँदैछु। आज केलाउँदैछु यति केलाउनु छ। अब देख्नु भएन होला सायद। मेरो घरको बुहारी हुन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। कोही इच्छुक हुनुहुन्छ भने। पीडित भयो एक्लै यहाँ यति केलाइसकेँ अहिले मैले। अब करेला पनि छ, यी टुकटुके करेला काट्दैछु। यो चाहिँ सुँगुरको मासुसँग चाहिँ राम्रो हुन्छ खाँदा। बुहारीको एकदम खाँचो छ मलाई। पीडित भयो सिङ्गल अहिलेसम्म। कोही हुनुहुन्छ भने कमेन्टमा नाम लेखेर गइदिनु होला, ठाउँ लेखेर गइदिनु होला, म तपाईँहरूलाई दिनु आइ नै हाल्नेछु। आज चाहिँ कुकम्यान भइयो। अब म चाहिँ अहिले एक्लै छु घरमा। अब सब्जी पकाएर खाएर फेरि अर्को ड्युटीतिर लाग्नु छ। त्यसैले मलाई खाना सब्जी बनाइदिनु होला, बनाइदिने चाहियो एउटा घर लिपिदिने। अब यो सकेर धन्दा पनि हान्नुपर्ने, धन्दा पनि गर्नुपर्ने होला। अब तिहार पनि नजिकिँदै गयो, तिहार पनि आयो होइन। त्यस तिहारको पनि सबैजनालाई शुभकामना। तपाईँहरूको तिहार तपाईँहरूको घरमा मजाले मनाउँदै हुनुहुन्छ होला, कसैले मजाले मनाउनु होला, रमाइलो गर्नुहोला। म चाहिँ तिहुन केलाउँदैछु गाइजहरू। मलाई बुहारीको मेरो घाँटी पनि आज दुखिरहेछ, तर बुहारीको चाहिँ एकदम मलाई खाँचो छ भनौँ न होइन। बुहारीको खाँचो भएकोले मलाई सिङ्गल भयो, सिङ्गल भयो यहाँ। यति केलाउँदैछु अहिले मैले। यो केलाइसकेर धन्दा गर्नु छ यहाँ। अनि यता यो चुल्हामा पकाउने यहाँ पनि पाक्दैछ अर्को तिहुन। अघि बिहान रक्सी पारियो सकियो गाइजहरू, रक्सी पनि पारिन्छ हामी चाहिँ। तिहुन पनि सब्जी पनि केलाउँदैछु म यहाँ। यो छुरी, यो चाहिँ मेरो थोरै यहाँ चाहिँ रक्सी पनि, रक्सी जाँड रक्सी पनि व्यापार हुन्छ। म तपाईँहरूलाई देखाउँछु। तिहारमा तपाईँहरू मिठो मिठो रक्सीहरू खान चाहनुहुन्छ भने मेरो घरमा आउनु सक्नुहुन्छ। मिठो मिठो जाँड रक्सी पाइनुको साथै राम्रो बस्ने ठाउँको पनि उपलब्ध छ त नभनौँ, खानेकुराको चाहिँ व्यवस्थापन छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। 1 2 3। म चाहिँ खाँदिनँ कि, मलाई गनाउँछ साह्रै जाँड रक्सी, म छुँदिनँ पनि। तपाईँहरू खानु इच्छुक हुनेहरू आउनु सक्नुहुन्छ। मेरो यो चाहिँ स्टोर घरको भनौँ। मैले फाइनली गाइस तिहुन पनि खेलाइसकेँ। मेरो यो भ्लगको शीर्षक चाहिँ के भने मलाई बुहारी चाहिँ एकदम चाहिराखेको छ। मलाई कोही इच्छुक चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने आउनु होला।
मेरो बुढी हुनु भनौँ न, अब के गर्नु, यस्तै छ जिन्दगी। म तपाईँहरूलाई मेरो घर पनि देखाउँछु। यस्तै छ मेरो घर। फुलहरू छ टन्न रोपेको मैले। भर्खर घर पनि लिपिसकाइयो फाइनली। फुलहरू तिहारको बेला ढकमक्क फुलिरहेको छ। Welcome my vlog सबैजनालाई। भटमास फुलहरू चाहिँ ढकमक्क फुलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेलो हेलो गाइजहरू, आजको यो मेरो भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। सेवारो नोगे।